नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम दाई, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, जस्तो भनौँ न, हिजो चाहिँ धरानका मेयर हर्क साम्पाङजी काठमाडौँ आउनुभयो र काठमाडौँ आउँदाखेरि चाहिँ उहाँसँग बालेन शाहको चाहिँ एकै मञ्चमा सेयर गर्ने कुरा भएको थियो, तर बालेन शाह र उहाँको बिचमा चाहिँ भेट्न पाएन। के छ सम्भावना त्यहाँनिर चाहिँ के विभिन्न किसिमको घटनाहरू हुन सक्छ अथवा चाहिँ अब त्यहाँनिर केही गतिविधिहरू हुन सक्छ भन्ने अनुमान हो?
त्यसो त सामाजिक सञ्जालमा आयोजकहरूले चलाखी गर्नु हो। किराँतहरूको महान सांस्कृतिक धरोहर किराँत राई यायोखाले आयोजना गरेको त्यो कार्यक्रममा एक म्यानमा दुईटा तरबार रहे झैँ, एउटा जङ्गलमा दुईटा शेर रहे झैँ, त शेर हो भने म त सवा शेर हो भनेर आफ्नो वडा निष्पष्ट राख्ने हर्क साम्पाङज्यू र बालेन शाह, यी दुईजना व्यक्ति एकसाथ एउटै प्लेटफर्ममा बस्दा हङ्गामा हुनसक्छ, लफडा हुनसक्छ, तनाव हुनसक्छ, मिडियामा कन्ट्रोभर्सी आउन सक्छ, प्रोग्रामले जे सन्देश दिन चाहेको त्योभन्दा ठिक विपरीत सन्देश गइदिन सक्छ भनेर चलाख आयोजकहरू होसियार रहेको भनेर मिडियामा पोस्टहरू आयो।
एकदम हो, एकदम हो,
त्यसै कारणले हर्क साम्पाङज्यूलाई बालेन शाह हिँड्ने हिँड्ने बेलामा अलिक ढिलो गरी बोलाइयो भनेर अहिले यस ढङ्गले मिडियाबाजी भएको देखियो।
एकदम।
तर म भन्छु यो कुरा सत्य होइन।
होइन पुण्य दाई, जस्तो
किन सत्य होइन भने मैले एयरपोर्टमा अब किराँत राई यायोखाले दिने यो महान पुरस्कार बापत उहाँलाई बधाई शुभकामना दिन गएको थिएँ र उहाँ करिब करिब 2:30 बजीतिर झर्नु भएको थियो, 2-2:30 बजे, 2:30।
एकदम हो, 2:30 नै भइसकेको थियो लगभग हो।
अनि उहाँ हुस्सु कुहिरो अहिलेको खराब मौसमको कारण ढिलो ल्यान्ड भयो प्लेन, त्यसकारण उहाँ आउन साथ फेरि 2 मिनट पनि मिडियालाई प्रतिक्रिया नदिइकन एयरपोर्टमा गाडी चढेर हिँड्नुभयो र त्यही गाडीमा म छु।
एकदम हो,
मैले अक्षरशः सबै घटनाको प्रामाणिक जानकारी म तपाईँलाई दिन सक्छु।
निहालिराख्नु भएको थियो।
त्यहाँबाट हामी महेन्द्र पुलिस क्लबमा आयोजित भव्य कार्यक्रममा आयौँ।
हजुर हजुर,
त्यहाँ बाजागाजा सहित हर्क साम्पाङज्यूलाई सम्मानका साथ भित्र लगियो, धिमे बाजा अन्य सांस्कृतिक झाँकीहरूसहित, र पुरा हुटिङ भयो। अब त्यहाँ पोजिटिभली उहाँको जय जयकार भयो। ठ्याक्कै त्यही बेलामा बालेन शाह चाहिँ आफ्नो गाडीमा चढ्दै रहेछन्।
एक्जिट हुँदै उसो भए।
उहाँको इन, उहाँ out, Harka Sampang in, Balen Shah out, लगभग एउटै समयमा।
एकदम
अब हुन त यसो पनि हुन सक्थ्यो, मिडियाले घेरेर राखेको थियो। अब बालेन शाह एकदम राजा महाराजा जस्तो शैलीमा फटाफट हिँड्ने, मिडियालाई प्रतिक्रिया म त भन्छु मिडियालाई उहाँ प्रतिक्रिया दिनुहुन्न भने मिडियाले पनि उहाँसँग प्रतिक्रिया नमाग्नुहोस् न, सिद्धि हो नि।
हिँड्नुभयो, प्रक्रिया नै छैन नि, हो नि, त्यही त नि, होइन?
त्यो रचनात्मक बदला लिन नेपालको मिडियाकर्मीहरू सक्दैनन्। रिजर्भ बसेर, डिग्निटीमा बसेर, बरु एक छाक नखाएर, होइन, कसैसँग सम्झौता नगरिकन हामी पनि राज्यका फोर्थ स्टेट हौँ, तपाईँले घमण्ड नगर्नुहोस् भनेर अमिताभ बच्चनलाई पाठ पढायो नि भारतीय मिडियाले, डोनाल्ड ट्रम्पलाई पनि पाठ पढाएको थिए नि, होइन।
एकदम हो,
त्यसै गरी नेपालमा अडान लिन सक्ने मिडिया छैन। एकदमै वाहियात किसिमको कमर्सियल सोचबाट गुज्रिएका मिडियाहरू पुच्छर जस्तो गुटुटु दौडिहाल्छन्।
एकदम हो,
त्यही मिडियाको कमजोरी को भेउ पाएका बालेन शाहले भाउ नदिएका हुन् र मिडियाले भाउ नदियोस् उनी मिडिया खोज्छन्, त्यो स्वयं सिद्ध हो।
एकदम हो। ओहो, चुनाव अगाडि नि त खोज्दै आएको पहिला, होइन?
खोज्दै आओ, फेरि पनि खोज्छन्। मिडियाले आफ्नो कमजोरी प्रदर्शन नगरोस्। हर्क साम्पाङज्यू सरल मिजाजको मान्छे, सम्भवतः त्यहाँ अब मिडियाको प्रतीक्षा यो हुन सक्थ्यो होला कि आयोजकहरूले हर्क साम्पाङ र बालेन शाहलाई एकै ठाउँमा ल्याइदियोस्, अब त्यहाँ हुइसेल होस्, त्यहाँ हुटिङ होस्। अब त्यहाँ बालेनका भोकल समर्थक त थिएनन्, हर्क साम्पाङज्यूको जय जयकार भएको दृश्य देख्न नसकेर लुसिफरवादी चिन्तनका बालेन शाह देशभक्त हर्क साम्पाङज्यूको प्रसिद्धि, उहाँले पाएको पुरस्कार देख्दा त्यही बेहोस तुल्य भएर ढल्छन् कि भन्ने पनि कति आशंका गरेका थिए र त्यो मजाको सिन क्यामेरामा कैद गर्न मिडियाहरू आतुर थिए, तर त्यस्तो सिन क्यामेरामा कैद गरेनन् र केही वाहियात भिडियो सम्प्रेषण गर्नेहरूले चाहिँ बालेन शाह र हर्क साम्पाङ एउटै मञ्चमा सँगै एकै समयमा जम्का भेट भएको भनेर स्यालो यहाँ मचाए।
एकदम देख्न पाइएन। जम्का भेट भन्ने लेखेको छ। होइन पुण्य दाइ, जस्तो बालेन शाहकोलाई अगाडि राखेर 1-2 प्रधानमन्त्री बन्छु भनेर बालेनकै अगाडि भन्यो भनेर मिडियामा लेखेको छ नि, यो साँचो होइन उसो भए?
साँचो होइन। अब बालेनले सुने हेरे, अब त्यहाँ नहुनेले त हेरे होइन, अब मैले बाहिरै बसेर भित्रै बसेर त्यो सुने, मैले देखिनँ त्यहाँ बालेनलाई।
तपाईँ प्रत्यक्ष त्यहीँ हुनुहुन्थ्यो नि त।
बालेन हिँडिसके, त्यहाँ तरुल सरुल खाजा खाँदै हामी बसेका थियौँ, हेर्दै थियौँ।
हो,
र हर्क साम्पाङज्यूले महान किराँती पूर्वज एलम्बर स्मृति पुरस्कार पाउनुभयो, झन्डै 2.5 लाखको थैलीको।
एकदम हो।
त्यो पुरस्कार योभन्दा अगाडि विख्यात साहित्यकार इन्द्रबहादुर राई, भारतको सिक्किम राज्यका सम्मानित सम्माननीय पूर्व मुख्यमन्त्री जसले 5 चोटि मुख्यमन्त्री हुने रेकर्ड कायम गर्नुभएको छ, 25 वर्षसम्म मुख्यमन्त्री हुँदा महान इतिहास रचना गर्नुभएका पवन चामलिङज्यू र नवल किशोर राई लगायतका व्यक्तित्वले पाउनुभयो र त्यो हारमै हर्क साम्पाङ उभिनु हो।
एकदम एकदम
अब यहाँनिर के छ भने दुईटा कुरा हो। एउटा के, हर्क साम्पाङज्यूले साँच्चै बालेनको लुसिफरवादी हातलाई इग्नोर गरेर बालेन रहँदासम्म त्यो मञ्चमा जान्न भन्ने भीष्म प्रतिज्ञा गरेर ढिलो गएको हो, एउटा पोइन्ट अफ भ्यूबाट यसरी इन्टरप्रिटेसन भएको छ।
एकदम हो।
अर्को के यो संयोग हो ढिलो हुनु, अथवा बालेन शाहले हर्क साम्पाङज्यू आउने सूचना पाइसकेपछि हतार हतार कार्यक्रमबाट स्किप गरेर भागेको हो, अथवा त्यो कार्यक्रम छोडेर हिँडेको हो, उनले हर्क साम्पाङको प्रश्नको सामना गर्न नसकेको हो, उनी आफ्नो नाङ्गो आँखाले हर्क साम्पाङको जय जयकार देख्न नसकेका हुन्, के उनी ईर्ष्यालु हुन्?
एकदम हो।
यस्तो प्रश्न पनि उठेको छ। आफू छायामा पर्ने डरले भयले आतङ्कित भएर बालेन शाह हर्क साम्पाङ आउनुभन्दा ठिक 2 मिनट अगाडि उठेर कोलेलाम भएका हुन्, यो पनि प्रश्न छ।
एकदम हो।
अनि अर्को कुरो, ल हर्क साम्पाङ त महान किराँत कुलमा जन्मिएको देशभक्त सपुत, बालेन शाहलाई त्यो मञ्च उपलब्ध नगराई नहुने किराँत राई यायोखाको बाध्यता के थियो? के योगदान गरेका छन्?
बालेन सिटी भएर हुन सक्छ नि दाइ।
कसरी बालेन सिटी? यो त काठमाडौँ मेट्रोपोलिटन सिटी हो, it is the capital city. को बालेन सिटी? एउटा मेयर आउँछ, हरेक मेयरको नाममा त्यो सिटीको नाम राख्न सकिन्छ? उनी कुन लेजेन्ड हुन्? उनी मदन भण्डारी हुन्, उनी बीपी कोइराला हुन्, उनी पुष्पलाल हुन्, मनमोहन हुन्?
विदेशमा शुद्ध बालेन सिटी भनिरहेछ पुण्य दाइले, कस्तो मान्नुहुन्न यहाँनिर? बालेन सिटी भनेर यहाँ घोषणा गरिसक्यो, यहाँ आफैले प्रधानमन्त्री घोषणा गर्ने बेला भइसक्यो।
केही मान्छेले हल्ला चलाएर स्यालो यहाँ पिट्दैमा त्यो बालेन सिटी हुँदैन। एउटा झिल्के आयो, योभन्दा अर्को झिल्के मिल्के आयो भने उसले आफ्नो नाउँमा सिटी खोल्छ अथवा राख्छ। त्यो काहीँ डकुमेन्टेसन भएको छैन, लिखित छैन, रजिस्टर्ड छैन। अवैध कुरालाई शिरमा राखेर हिँड्नु हुँदैन। फेरि बालेन शाहको ट्र्याक रेकर्ड हिस्ट्री हामीले देखिसक्यौँ र यो सिटी हामी बालेनको नाउँमा कलङ्कित बनाउन चाहँदैनौँ, किनभने काठमाडौँ भनेको पशुपतिनाथको सिटी हो।
एकदम।
कसले भन्छ बालेन सिटी? को बालेन हो? जी पशुपतिनाथको सिटी हो, बौद्धनाथको सिटी हो, टेम्पलहरूको सिटी हो, ऐतिहासिक हो, मञ्जुश्रीको सिटी हो। कसरी बालेन सिटी हुन्छ? एउटा मेयर जो असफल छ उसको नाउँमा सिटी बनाउन मिल्छ?
परिवर्तन त भएको हो नि त। हिजोको दिनमा पुण्य गौतम पनि बाटोमा हिँड्दाखेरि छी छी दूर दूर गरेर हिँड्ने बेलामा अहिले त सफा छ नि त। फोहोर कहीँ देख्नुहुन्छ तपाईँले?
यत्रो खरबौँको
खोला छेउबाट मस्त हिँडेर आउनु भएको छ तपाईँ।
किन छैन फोहोर? यत्रो खरबौँको बजेटमा यिनले यत्रो बजेट फ्रिज गरे, खोला किनाराको मापदण्डको नाउँमा धेरै पीडितहरू बनाए यिनले, होइन? त्यो मापदण्ड अनावश्यक रूपमा 40 मिटरको मापदण्ड राखेर अर्को कैयौँ कैयौँ मान्छेको घरमा डोजर चलाएर उनीहरूलाई बेघरदार बनाए, लाखौँ लाख फुटपाथवाला
एकदम हो। व्यापारीहरू तपाईँको लाखौँजना बेरोजगारी भयो, यो कुरा पनि आयो।
उनीहरू सर्वसाधारण मान्छेहरू जसको ताउलोमा जाउलो पकाउन सकेका थिएनन्।
हो,
अब गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि त्यही गरिबहरू घुटुटु खेद्ने, यिनको नीति यही त रहेछ।
दिने कोही छैन।
त्यस कारणले बालेन शाहबाट सार्थक काम भएको छैन। उनी आफ्नो कार्यकाल नगुजारिकन संसदीय चुनाव लड्न चाहन्छन्, त्यसकारण
पूर्व जाने कुरा छ यतिखेर।
पूर्व जान्छन् कि पश्चिम जान्छन् कि उत्तर जान्छन् कि वायव्य जान्छन् कि नैऋत्य जान्छन् कि आग्नेय जान्छन् कि, त्यो उनको कुरा भयो।
एकदम।
किनभने अब संविधानले राइट्स दिएको छ, जहाँ गएर डङरङै लडे पनि भइगयो। जित्ने गरी चुनावको तयारी गर्नु एउटा कुरा हो। मिडियाबाजी गरेर, मिडिया मेनिपुलेसन गरेर, माइन्ड मेनिपुलेटिङ गरेर मान्छेलाई भए नभएको भ्रमको पोका पन्तुरा बाँडेर होइन, भारू युरो डलरको चलखेलमा अदृश्य शक्तिको इसारामा अब एउटा योग्यता नभएको, क्षमता नभएको, इतिहास बोध नभएको, देशभक्ति निख्रिएको लुसिफरवादी, ब्ल्याक इनर्जी लिएर डार्क इनर्जी लिएर हिँड्ने यस खालको रहस्यमय मान्छेलाई मैले र म जस्ता मानिस, देशभक्त मानिस जो करोडौँको सङ्ख्यामा छौँ, हामीले प्राइम मिनिस्टर मान्न सक्दैनौँ। पहिलो कुरो। दोस्रो कुरो, हर्क साम्पाङज्यूको बारेमा म अहिले भन्दै थिएँ, त्यहाँ चाहिँ उनी हाई हाई हुन्थ्यो कि बाई बाई हुन्थ्यो त्यो छोडिदिउँ होइन।
एकदम
उनले हर्क साम्पाङको प्रश्नको सामना गर्न नसकेर त्यहाँबाट
कुलेलाम ठोकिया हो उसो भए।
कुलेलाम ठोकेका हुन्। र अब त्यहाँ समग्रमा हेर्दा चाहिँ कतिले त झडपै हुन्छ कि पनि भन्ठानेका थिए, तर त्यस्तो त थिएन।
एकदम हो।
अनि अर्को कुरो भनेको हर्क साम्पाङ बालेन शाहसँग हात मिलाउनु नपरोस् भनेर ढिलो आएको पनि होइन। उहाँले त एयरपोर्टमै नाथे साथे के के भनिसक्नु भएको थियो होइन,
हो, दिइसक्नु भएको थियो।
के भन्नुभएको थियो रे?
उहाँले चाहिँ तपाईँको त्यो साइडमा उहाँसँग बालेन शाहसँग भेट हुने भन्ने बेलामा चाहिँ त्यस्ता नाथे भनेर दिइहाल्नु भएको थियो कि, सामान्य हिसाबले सम्झाउनु भएको थियो उहाँले।
अब यहाँनिर के देखिन्छ भने तपाईँको हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ, इम्पेरियर न्यू क्लोथ, बादशाहको, नाङ्गो बादशाहको नयाँ लुगा। त्यो बादशाह चाहिँ नाङ्गै हिँड्छ क्या। भारदारहरूले ओहो महाराज तपाईँको यो रेशमी कपडा कति सुहाएको भनेर फुर्काउँछन्, नाङ्गै छ।
मान्छे नाङ्गै छ फेरि।
अनि चरिनाङ्गो भएर हिँड्यो, सन्की राजा थियो। अनि उसलाई झन्झन भिडमा जान मन लाग्यो होइन। अब उसले चाहिँ उसका भारदार कति मूर्ख छन् र उसँग मान्छे कति आतङ्कित छन् त्यो जाँच्न पनि होला। उसलाई थाहा हुँदैन आफू नाङ्गो छु भन्ने, तर पनि आफ्नो नग्नता सो गर्दै आफ्नो विरुद्ध कोही बोल्न सक्दैन भनेर छाती फुलाउँदै उसले प्रशिक्षित गरेको, उसको दाना पानी खाएको, उसका हन्डी खाएकाहरू, उसका चाकर नोकर दास दलालहरूले उसको तारिफ गर्छन् भनेरै नाङ्गो भएर गएको।
पब्लिकमा हिँड्यो।
तर एकजना बालक जसलाई न लोभ थियो, न पाप थियो, न डर थियो, न आश थियो, न त्रास, त्यो बालकले चाहिँ हेर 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 यो राजा भन्छ आफूलाई, नाङ्गै हिँडेछ यो त भनेर भनिदिएपछि राजा लज्जित भएर फर्किएछ कि।
आँखा खुल्यो उसको।
अरूले क्या सुहाएको, भारदारलाई सोध्दो रहेछ भात खुवाउने,
रियल घटना भन्दा हुनुहुन्छ तपाईँ यतिखेर।
एउटा मिथक हो कि यो, ग्रिक मिथकमा यो आउँछ। अनि भारदारलाई सोध्दो रहेछ, ए महाराज आहा कति सुहाएको भन्दो रहेछ। उसले देखाएको छ नि नाङ्गो आँखाले, यो नाङ्गो भएर हिँडेको छ भनेर। भनेपछि आज बालेन शाह नाङ्गै भएर हिँड्दा पनि वाह क्या सुहाएको भनेर किनारामा बसेर थप्पडी लगाउने धेरै होलान्, केही होलान्।
एकदम।
तर हामी त सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देशको सेवा गर्नुपर्छ, बिना मेवाको आशा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। त्यस कारणले गर्दाखेरि यो बालेन सिटी भनेको छ, बालेनको देवत्वकरण गरेको छ, के के न हो जस्तो कुरो गरेको छ। आखिर यो देशको म प्रधानमन्त्री हुन्छु भनेर भाउतो चलाउने बालेनसँग त्यस्तो विशेष योग्यता, क्षमता, एक्स्ट्राअर्डिनरी जिनियसनेस के छ, ट्यालेन्ट के छ, मलाई बताउनु पर्यो। दुईटा अश्लील टाइपका ऱ्यापहरू हान्दैमा यो मान्छे त्यत्रो योग्य हुन्छ, त्यो त अराजनीतिक कुरो हो नि। अनि अर्को कुरो, उनको सन्ध्याकालीन रात्रिकालीन खानपिन राम्रो छ कि, सङ्गत राम्रो छ कि, उनीसँग क्वालिटेटिभ मान्छे छन् कि, उनी कस्ता छन्। अनि अर्को कुरो, सिंहदरबार जलाउने स्क्रिप्ट त पहिल्यै लेखेका हुन्। त्यसकारण अब योभन्दा अगाडि मैले देखेका थिएँ, अहिले पिताजीको मृत्यु हो, मैले पनि श्रद्धाञ्जली दिएको छु।
हजुर।
कानमा कुण्डल लगाएकै हुन्, अहिले पनि देखिन्छ, कपाल बाँधेकै हुन् चुल्ठो होइन। यस्तो मान्छे जोसँग न मानवता छ, न डिग्निटी छ, न सोच छ, न राष्ट्रियता छ। ठिक भन्नुभयो हर्क साम्पाङले, जहाँ उठे पनि हराउनु पर्छ भनेर। म मेरो देशको नागरिकहरूलाई, आदरणीय जनसमुदायहरूलाई करजोरी बिन्ती गर्छु, चुनाव त काहीँ न काहीँबाट उठ्लान्।
एकदम हो।
अब
होइन, काठमाडौँ दुई पनि होल्ड गरिराख्नु भएको छ उहाँले फेरि।
सुन्नु न, होइन, झकर सिंह हुन्, अब सन्की निर्णय गरेर अर्कोचोटि अब म प्रधानमन्त्री भनेर लत्तै नउठ्दिन पनि सक्छन् फेरि।
त्यही त।
यिनले आधिकारिक औपचारिक घोषणा नगरेसम्म परिपक्व ढङ्गले डिस्कस गर्नु पनि डरमर्दो छ। तपाईँलाई यति कुरो भनौँ कि यिनी जहाँबाट उठ्छन्, उठेछन् भने आज नउठे पनि भोलि उठ्लान् अथवा आजै उठ्लान्।
यिनलाई हराइदिएर देशलाई बचाइदिनु होला, किनभने यी मान्छेले देशलाई युक्रेन बनाउने सैतानी कसम खाएका हुन सक्छन्।
पुण्य दाइले यतिखेर किन कटाक्ष गरिराख्नु भएको छ? तपाईँ उड्यो पनि चुनाव उठ्यो पनि डङडङ्गै लड्छ भन्नुहुन्छ। पूर्वमा हर्क साम्पाङले ए केपी ओली र बालेन शाह आयो भने पाहा पछारे जस्तो पर्लक पर्लक पछारिदिन्छु भन्ने खालको कुराहरू चाहिँ स्ट्याटसमा लेख्नु भएको छ। यो के गर्न खोजे अवकाश?
यस्तो हो के, मेरो देश, हाम्रो यो महान राष्ट्रको गौरवलाई छेदविच्छेद बनाउन खोज्ने मान्छेसँग म घनघोर रिसाउँछु। मेरो उनीहरूसँग व्यक्तिगत लेनादेना होस् या नहोस्, छैन होइन,
हिजो भर्खर कति राम्रो कुराकानी गर्नुभयो, संस्कृति बचाउनु पर्छ भन्ने कुरा चाहिँ भनेर जानुभयो त उहाँले,
ठिक छ, राम्रो हो। कसले मुखले जे पनि भन्छन् नि, उनले संस्कृति बचाएको भए संस्कृति बचाउने महान देशभक्त किराँती भूमिपुत्रलाई प्रधानमन्त्री बन्न त रोके रोके मन्त्री बन्न रोक्नुहुन्थ्यो हर्क साम्पाङज्यूलाई।
बालेन शाहले।
त्यहाँबाट बुझ्नुहोस् न, मुखमा राम राम छ, बगलीभरि छुरा छ। यिनका दुईटा रूप छन्, त्यो देखिहालिन्छ, देखिएकै छ। म चाहिँ जस्तो गगन थापाको अनवरत विरोध गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ,
एकदम हो, कटाक्ष गराए गरै हुनुहुन्छ यतिखेर चाहिँ।
अनि त्यसपछि बालेन शाहको किन विरोध गरेको भन्नुहुन्छ। यी दुवैको माइबाप एकै हुन्, यिनीहरू रहस्यमय छन्। म सुदन गुरुङलाई क्षमा गर्न सक्दिनँ, म सागर ढकाल जस्तो युएसएमबिसी युथ काउन्सिलको मेम्बरलाई क्षमा गर्न सक्दिनँ, एमसिसीका मतियारहरूलाई वाह क्या बात भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि कतिपय कुरामा हर्क साम्पाङज्यू र मेरो ट्युनिङ मिलेको हो। र याद गर्नुहोला कि देशका शत्रुहरू मेरा पनि शत्रु हुन्। मेरो लागि देश भनेको आमा सरह हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर हामीले माटोको कसम खाएका छौँ र देशका शत्रुहरूलाई हामी धुलो चटाइदिनेछौँ। त्यस कारणले गर्दाखेरि जबसम्म मान्छेले सानातिना भुल गर्छ, सच्याउने प्रतिबद्धता गर्छ, तबसम्म उसको आलोचना धेरै कठोर ढङ्गमा गर्नु पर्दैन, उसलाई केही सुझावहरू दिए पुग्छ। जो मान्छे जाना जान देशलाई ब्ल्याक होलमा लान चाहन्छ, देशलाई युगोस्लाभिया जस्तो बनाउन चाहन्छ, देशलाई युक्रेन बनाउन चाहन्छ भने यो देश त आकाश र चन्द्र सूर्य रहेसम्म रहिरहनु पर्छ नि। हामी रहन्छौँ रहँदैनौँ बेग्लै कुरा।
अनि जेलेन्स्की नै बन्छ भन्ने के आधार त पुण्य दाइ यतिखेर?
अनि किन आधार छैन?
जरा चाहना यतिखेर अस्ति भर्खर हर्क साम्पाङजीले भोट केमा भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो। मुनिपट्टि हेर्नुहोस् तपाईँको चाहिँ, म तपाईँलाई अहिले स्क्रिनसट पनि देखाउँछु, नो नो हर्क यस बालेन भनेर लेखिरहेको छ धेरैले।
मलाई थाहा छ, पर्दैन। यस्तो छ नि, सुन्नु, त्यहाँ कति छ?
के हो यो खासमा तपाईँ?
50,000, 60,000, बढीमा त्यति होला।
छन् छन्
यिनको पक्षमा साइबर बुलिङ गर्ने अनि विपक्षमा साइबर अट्याक गर्ने अनि लभ you Balen लेख्ने, हेट हर्क अथवा भोलि हेट पुण्य गौतम लेख्ने होलान्, नो केपी ओली, यस्तो लेख्नेहरू 20, 50, 60 हजार छन्।
नो केपी ओली यो पनि आएछ।
ती घुमन्तु विद्रोही सरह हुन्। तिनीहरूले एकजनाले 5वटा फेक आइडी बनाएका छन्। तिनको प्रोफाइल हमेसा लक हुन्छ। ती फेक आइडीबाट आएर अट्याक गर्छन् प्राय।
ओरिजिनल आइडी कुनै पनि छैन उसो भए।
छैन, धेरै जसो छैन, अब ओरिजिनल जस्तो देखाइदिन्छन् पनि होइन। तर कुरा के हो भने यो सबै साइबर अट्याक हो, यो सबै तपाईँको सुनियोजित हो। न बालेन शाहको फेसबुक पेज क्रिस्टियानो रोनाल्डोभन्दा ठुलो हो फलोवर्सको हिसाबले पनि, न डोनाल्ड ट्रम्पको भन्दा ठुलो
प्रतिक्रिया त धेरै आएको छ भन्ने कुरा आइरहेछ त यतिखेर,
होइन। प्रतिक्रिया आएर के हुन्छ, एउटा कुरो यो फेक हो, यो तपाईँको बुस्टिङ गरिएको हो।
लाइकको कुराहरू।
क्रिस्टियानो रोनाल्डोको पोस्टमा भन्दा बालेन शाहको पोस्टमा कसरी धेरै लाइक हुन्छ, कसरी कमेन्ट हुन्छ, यो आश्चर्य छ नि त।
त्यही त,
त्यस कारणले गर्दाखेरि यो एल्गोरिजम प्रयोग गरेर, त्यसको दुरुपयोग गरेर के के गर्न सकिन्छ।
के युट्युबै किने त फेसबुकै किने त बालेन शाहले?
त उनले झापा जाँदा पापा खान झापा जाँदैछन् रे नि त, त्यहाँ जाँदाखेरि उनले दुई तिनवटा घर खोजेका छन्, के गरेका छन्, त्यसको स्रोत के हो?
हो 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 हो।
त्यस कारणले गर्दाखेरि बालेन शाह, म भन्छु तपाईँ झापा जानुपर्ने कारण के हो? तपाईँलाई हर्क साम्पाङ एक काफी हुनुहुन्छ, अरू कोही चाहिँदै चाहिँदैन, केपी शर्मा ओली नै चाहिँदैन। तपाईँले जीवनको सबभन्दा ठुलो राजनीतिक गल्ती गर्दै हुनुहुन्छ। हुन त बालेन भनेको उही ढुङ्गाको देउता भन्छ नि, देउता त यी होइनन्, तर बोल्दै बोल्दैनन्। अब यहाँनिर मलाई शङ्का के छ भने एफयु फुवाला रासो फु रासोपा लेख्ने बालेन के रासोपा भएकै हुन् त?
एकदम हो।
खै मैले त प्रमाण पाएको छैन।
अनि एफयु त इन्डिया पनि लेख्या हो नि त, फेरि तपाईँले यतिखेर चाहिँ एफयु त अमेरिकाले पनि लेख्या हो, त्यतिको आँट भएको मान्छे हो नि त, होइन त?
ए बाबा, त्यही लेखेर सामना गर्न नसकेर उनीहरूकै इर्द गिर्दमा हुर्किएको हुनाले रात्रिकालीन खानपिन बिग्रिएर लेखे।
अनि सामना गर्न सकेनन्, हटाए। तपाईँलाई म भन्दैछु। अनि अर्को कुरो के छ भने यिनलाई यो देशको प्रधानमन्त्री हुनु छ कि छैन यिनले भनेकै छैनन्। हेर्नुहोस् है, त्यो राजसभाले भनिदिया हो, अनि हामीले पत्याएको हो। अनि यिनको एउटा भिडियो आउँदैन, हो कि होइन?
एकदम।
अब आएको पनि एआईको हो कि साँच्चै हो थाहा हुँदैन। अनि त्यसपछि यिनले बोल्या पनि सुनिँदैन, यिनी राजसभा भएको जानकारी आफ्नो पोस्टबाट पनि दिँदैनन्। अनि यिनी
होइन, हस्ताक्षर त गरेका छन्, सँगै बसेर अस्ति गरेका छैनन् र।
कुलमानले पनि मेरो होइन भन्यो नि त, हस्ताक्षरले हुन्छ र? कुलमान त झन् त्यहाँ गएकै छन्। भोलि कुलमानले जस्तै के कुरामा चित्त बुझ्दैन अनि तपाईँको लट्टेको साग जस्तो बटारिएर एकातिर कुलेलाम ठोक्न बेर छैन। यहाँनिर के देखिन्छ भने कतै बालेन शाहले
बरु बालेन भन्दा त कुलमान घिसिङ चाहिँ अलिकति देशभक्त हो कि भन्न मिल्छ यतिखेर, कि उस्तो उस्तो हो नानु?
अलिक अहिले क्यालिबर भएको मान्छे हुन्, भर त छैन, तर फार बेटर छन् कुलमानभन्दा र रवि लामिछाने भन्दा, के अरे बालेन शाह र रवि लामिछाने भन्दा कुलमान बेटर छन्, यो कुरामा डाउट छ।
होइन पुण्य रवि लामिछाने भन्दा मलाई एउटा कुरा याद आयो, तपाईँ यतिखेर भनौँ न उहाँको चाहिँ सम्पत्ति शुद्धिकरणको कुराहरू, साङ्गठनिक अपराधको कुरा कुनै पनि एउटा प्रमाण नभेटिकन उहाँ चाहिँ अब चाहिँ दोषी होइन भन्ने प्रमाण नभेटिकन यो खालको चाहिँ मान्य न्यायाधिवक्ताले चाहिँ यो कुरा ल्याउनु कारण के हो त? यो खास कुरो के हो यो?
अब उहाँले भन्ने बित्तिकै हामीले पत्याइदिनु पर्ने। अब अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार, अनि महान्यायाधिवक्तालाई नियुक्त कसले गर्छ?
एकदम हो।
प्रधानमन्त्रीले। महान्यायाधिवक्ता को प्रति वफादार हुन्छ? प्राइम मिनिस्टर अफिसप्रति। अनि प्राइम मिनिस्टरले जे भन्यो त्यो गरिहाल्छ नि। डिम्ब तस्करीको आरोप खेपिरहेकी यिनै सविता बराल, जो वरिष्ठ अधिवक्ता, नेपालकै सिनियर मोस्ट सविता भण्डारी बराल हो, बरालसँग बिहा भयो, मलाई सबै थाहा छ, मैले भेटेको छु।
भण्डारी होला, सविता भण्डारी होइन?
नेपालको सबभन्दा जेठो ज्येष्ठ वकिल जो अहिले 100 वर्षको पुग्नुभयो, कृष्णप्रसाद भण्डारीजीको छोरी हो उहाँ। उहाँलाई सुशीला कार्कीले पहिलो महिला प्रधान महान्यायाधिवक्ताको रूपमा, एटर्नी जेनरलको रूपमा नियुक्त गर्नुभयो।
नियुक्ति भयो।
उहाँले मुद्दा फिर्ता लिने कुरालाई अदालतले मानिदिनु पर्यो, अदालतमा पेस गर्ने हो, अनुरोध गर्ने हो, त्यो कुरा सदर गर्छ भन्ने के ग्यारेन्टी छ?
एकदम हो।
पहिलो कुरो। दोस्रो कुरो, तपाईँले के ख्याल गर्नुपर्छ भने नेपालमा जुन ढङ्गले पछिल्लो राजनीतिक घटनाक्रम विकास भएको छ, कतै बालुवाटारमा ओम प्रकाश अर्याल र सुशीलाजीले हाम्रो कुरो टेर्दै टेरेन बालेनले, उही भाले हुन थाल्यो, ठुलो बन्ने भयो। अब ओम प्रकाश त आत्मा हो नि सुशीला कार्कीको, उनैको राजीनामा सुदन मार्फत माग्न लाग्यो।
एकदम हो,
भनेपछि यो केटो गतिलो छैन, बरु योभन्दा रवि लामिछानेलाई नि ल्याइदिउँ, यसलाई काउन्टर दिउँ भनेर रविका मुद्दाहरू भटाभट फिर्ता त गरे होइन भन्ने पनि बेनिफिट अफ डाउट लिन सकिन्छ।
एकदम हो, मलाई पनि शङ्का लाग्यो त्यही हो। जस्तो झापामा गएर उठाउने, त्यहाँबाट चुनाव हराउने, रवि लामिछाने त क्लिन चिट पायो होइन, साङ्गठनिक अपराधमा ऊ भएपछि।
हेर्नुहोस्, झापा भनेको देशको सबभन्दा राजनीतिक सचेत मान्छे बसेको ठाउँ, त्यसमा पनि दमक भने मुटु हो।
एकदम हो।
अनि त्यसपछि
अथवा विकास गरेका छन् केपी ओलीले त्यहाँनिर, तपाईँ हामी घुमेका छौँ नि त्यहाँनिर होइन।
विकास निकै राम्रो विकास भएको छ, बजेट ओछ्याएको छ भने अब यो कहाँबाट आएको, सोसियल मिडियामा हाहाकार गर्दै आएको, काठमाडौँको मेयरको कार्यकाल पुरा नगुजारिकन आएको गैर जिम्मेवार मान्छेलाई झापाले मावली आएको ज्वाइँ वा ससुराली, मावली आएको भान्जा वा ससुराली आएको ज्वाइँ जस्तै मेजबानी गर्नुपर्ने, खातिरदारी गर्नुपर्ने, जिताएर पठाइदिनु पर्ने, के कारणले पठाउनु पर्ने भन्नाले के देशलाई फेरि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्न? हिजो त यिनले काठमाडौँको मुखिया हुँदा त्यत्रो घर भत्काए, भत्काउने नेतृत्व गरे, डोजर चलाउन लगाए।
एकदम हो।
अब भोलि देशकै मुखिया भयो भने त देशवासीहरू त थर्र काम्नुपर्छ, आतङ्कित हुनुपर्छ, देशै तबाह गर्न सक्छन्। अहिले हजारौँको सङ्ख्यामा खेदेको सुकुम्बासी भोलि लाखौँको सङ्ख्यामा देशका हरेक गाउँ बस्तीबाट सुकुम्बासी खेद्ने, हात्ती लगाउने, डोजर लगाउने कुरो व्यापक हुन सक्छ।
होइन, ती सुकुम्बासी होइनन्, हुकुमबासी हो भन्छ नि त पुण्य दाइ, के हो कुरो खासमा?
अनि हुकुमवासीले त्यस्तो नर्क जस्तो जीवन बाँच्छन् होला नि त्यहाँ 2-5%, तर अधिकांश दुःख पाएर बसेका छन् नि। बालेन शाह गएर बसौँ न त्यो एक रात त्यो बस्तीमा, त्यहाँ कस्तो खानपिन छ, कस्तो जीवन छ, कुन नारकीय यातना भोगेका छन्, कुन जन्मको पापले त्यस्तो भएको भनेर रोइरहेका छन्, त्यो मर्म बुझ्नु पर्यो नि। अब यो चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने, ऐँसेलुको झ्याङमा पिङ खेलाउँला झैँ गरेर वाहियात किसिमले मच्चिने, न चिउराको बोट हुन्छ न ऐँसेलुको झ्याङमा पिङ खेल्न सकिन्छ। हो, यो प्रकारका बाबु साहेब चेतनाका मान्छेले गरिबका दुःख बुझ्छन्, रामेशको चोरचार गरेर गाएको गीत जस्तो हो जीवन भने, फरक छ।
तैपनि व्यक्तिले जफत गरिएको सम्पत्तिहरू त राज्यको नाममा धेरै फिर्ता गराइयो नि त, होइन र?
यिनले गरे हो, त्यो पहिल्यै गरेको थियो नि, राज्यले गरे हो। केशव स्थापितले जति यिनले विकास गरे, के गरे? तपाईँले भन्नुभयो बाटो चिल्लो भयो, यहाँ भयो उहाँ भयो, त्यो त राज्यको नियमित बजेट अन्तर्गत म जस्तो मेयर भइदिए भए योभन्दा बढी काम गर्थेँ म भने। अदूरदर्शी तरिकाले तपाईँको त्यहाँ टायलहरू ओछ्याइएको छ त्यो ठमेल एरियामा, किङ्सवेमा, त्यहाँ न्यु रोडमा त्यहाँ मान्छे लड्यो भने खतरकै हुन्छ।
एकदम। न्यु रोडमा पनि
अनि माथि आकाशबाट परेको पानी मुनि जानुपर्छ, जमिन रिचार्ज भएर
एकदम। वायुमण्डल भनौँ न, हो, सुक्नु दिनु भएन।
पानीका स्रोतहरू सुक्न नदिनको लागि जमिन मुनि पानी जाने व्यवस्था गर्नुपर्छ। तर यिनले बनाएको फुटपाथबाट एक थोपो पनि पानी जाँदैन। के हुन्छ भोलि भयावह स्थिति हुँदैन? कति हिटीहरू सुकिरहेका छन्, कति धाराहरू सुकिरहेका छन्।
वातावरणीय हिसाबले राम्रो छैन उसो भए ती कुराहरू।
छैन छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने बालेन शाह फगत एक प्रोपोगान्डा हुन्, एक हाउगुजी हुन्, यिनको कुनै क्षमता छैन खासै, यिनी पटक्कै देशभक्त होइनन्, यिनी कहीँबाट परिचालित रहस्यमय मान्छे हुन्। त्यसकारण हर्क साम्पाङ भनेको त हाम्रो देशको भूमिपुत्र
होइन, हर्क साम्पाङजी पनि यतिखेर अराजक हुँदै जानुभयो, उहाँले चाहिँ तथानाम गाली गर्नुहुन्छ, भोलि प्रधानमन्त्री गर्यो भने के हुन्छ भन्ने खालको कुराहरू चाहिँ धेरै जनतामा छ नि त यो।
होइन हो। हर्क साम्पाङले आफ्नो शैलीमा आफ्ना कुराहरू राखेका हो। अब सामाजिक सञ्जालमा कहिले काहीँ भनाइ आउँछ नि, मुख चाहिँ अलि पिरो हो तर मान्छे सच्चा हो भनेर, सत्य हो भनेर, त्यही हो कुरा। अब उहाँले म अमेरिकाको राष्ट्रपति बन्छु भने होइन, भारतको प्रधानमन्त्री बन्ने सपना देखे होइन, इजरायलको बेन्जामिन नेतान्याहुलाई हराउँछु भने होइन, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई अपदस्थ गरेर अब म प्रधानमन्त्री राष्ट्रपति हुन्छु भने होइन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ देखि लिएर हङ्गेरीको भिक्टर अर्बानलाई अपदस्थ गरेर म आउँछु भने होइन। अनि उहाँले इरानमा भइरहेको जुन खालको ताण्डव छ त्यहाँ अब आयतुल्ला अली खुमेनी सर्वोच्च धर्मगुरुलाई पद बर्खास्त गरेर म आउँछु भने होइन, नेपालमा हुन्छु म प्रधानमन्त्री बन्नु।
के आधारले हुन्छ त है? अब प्रधानमन्त्री हुन्छु कि हुन्छु, हुन्छु कि हुन्छु भने चाहिँ आफै भोट हालेर बन्ने।
कस्तो तपाईँले पनि त्यो अधिकार राख्नुहुन्छ। सुशीलालाई के आधार थियो? सुशीला कार्की पार्लियामेन्ट मेम्बर हो होइन?
देश सधैँ अब त्यो अवस्थामा गुज्रिँदैन नि त है।
विशिष्ट क्षणहरू जहिले पनि आउन सक्छ राजनीतिमा।
देशभक्ति छोराले त जनमत लिएर आउनु परेन।
जनमत लिएर आउँछु भनिरहनु भएको छ त, तपाईँले जिद्दी गर्दै हुनुहुन्छ र जनमत लिएर आउँछु भन्नुभएको छ। हेर्नुहोस् न, उहाँ आउँदा हामीलाई
हर्क साम्पाङ भन्दा बाहेक अरू चिन्ने मान्छे को छ त नि? अब महासचिव आरएन राई चाहिँ यतिखेर खोटाङबाट लड्दै हुन्छ, के जित्ने सम्भावना छ? पुण्य दाइ के हो खासमा कुरो?
मैले सबै बुझेको छैन होइन। अब म हर्क साम्पाङज्यूको बारेमा बोल्दैछु, त्यसकारण हर्क साम्पाङज्यू देशभक्त हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ र उहाँलाई शुभकामना छ। उहाँले
एक्लैले जितेर हुन्छ पुण्य दाइ? ल तपाईँ हामी सिधै सिधा कुराकानी गरौँ न, बहुमत ल्याउनु परेन।
सुन्नु न, अब कहिलेकाहीँ सामान्य उहाँले बहुमत ल्याउँछु भन्नुभएको छ, कहिलेकाहीँ बहुमत नल्याउने मान्छे पनि सरकारमा गएर प्रधानमन्त्री हुन सक्छन्, प्रचण्डै भए अरू भए।
अब भोलि गएर गठबन्धन त गर्नु पर्यो, यी लिसी बुढाहरूसँगै गएर गठबन्धन गर्नु पर्यो नि उहाँले,
वा गठबन्धन भने चुनावी भन्दा पनि संसदीय
पछि गएर पनि गठबन्धन सरकार चलाउन गर्नु परेन।
गठबन्धन त्यो गर्ने नगर्ने उहाँको कुरा होला होइन। उहाँ कसरी बन्नुहुन्छ त्यसको परिभाषा उहाँलाई थाहा होला, उहाँको आत्मविश्वासलाई स्यालुट गर्नुपर्छ। अब मोहम्मद युनुस भन्ने बङ्गलादेशको अहिलेको प्रधानमन्त्रीले नोबल शान्ति पुरस्कार पाउने परिकल्पनै थिएन, पाउनुभयो। अनि त्यसपछि आङसान सुकीले पाउनुभयो म्यानमारमा, नेसनल लिग फर डेमोक्रेसी पार्टीबाट 2/3 मेजोरिटी होल्ड गर्नुभएको थियो, जुन्ता सरकारले अपदस्थ गर्यो, निर्वासनमा राख्यो, आजीवन नजरबन्द जस्तो गर्यो होइन, उहाँले नोबल पुरस्कार पाउनुभयो। अब भारतमा आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेनदेखि गीताञ्जली लेख्ने रविन्द्रनाथ ट्यागोरले पाउनुभयो भन्नाले अब उहाँले म नोबल पुरस्कार पाउँछु भन्न पनि पाउनुहुन्छ, त्यो उहाँको हो, मैले पाउँछु नोबल पुरस्कार भन्न पाउनुहुन्छ।
एकदम हर्क साम्पाङले दाबी गर्न पाइयो त्यो पनि।
हर कसैले त्यो महत्त्वाकांक्षा राख्दा फरक पर्दैन, तर त्यसको लागि मेहनत गर्नु पर्यो होइन।
जमिनसँग जोड्नु परेन दाइ।
अनि त्यसपछि म संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु भन्नेहरूको लागि विशेष योग्यता वाञ्छनीय छ। या त ऊ परराष्ट्र मन्त्री भइसकेका हुनुपर्छ, फरेन मिनिस्टर, या त प्रेसिडेन्ट हुनुपर्छ राष्ट्रपति, या त प्राइम मिनिस्टर, प्रिमियर, प्रधानमन्त्री हुनु पर्यो, या तपाईँको उपराष्ट्रपति हुनु पर्यो। यो चारवटा पदमा कोही व्यक्ति पुग्छ र उसले मास्टर्स गरेको छ भने अवश्य हुनसक्छ।
पुण्य दाइ, जस्तो एउटा चाहिँ अस्ति उहाँले स्ट्याटस के लेख्नुभयो भने विदेश बस्ने सबै नागरिकले भोट हाल्न पाउने वातावरण हामी बनाउँछौँ भनेर राख्नुभयो। हर्क साम्पाङजीले सम्भव छ नेपाल सरकारले नसकेको कुरामा?
असम्भव के छ? जिल्ला अन्तरबाट मतदान गराउने र विदेशमा रहेकालाई भोटिङ राइट्स स्थापित गर्ने भन्ने कुरामा यो अगाडि नै सुशीला कार्कीले कोसिस गरेको यो समयले नभ्याएर भनिन्छ। यही कारणले पनि चुनाव सार्दैछन्, किनभने नयाँ खोलिएका दलहरूको थुप्रो मत विदेशबाट आउँछ भनेर।
एकदम।
त्यसमा हर्क साम्पाङज्यूलाई पनि फाइदा हुन्छ। त ठिकै छ, अब धेरै लामो संवाद नगरौँ।
हस् पुण्य दाइलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.